हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you, all of you? Very good. मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनी, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ लेखाइ निरन्तरता चलिरहेको छ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि एकजना विद्यार्थी बहिनीको डिमान्डमा म फिगर टाइप ट्रान्सफर्मरको जुन फिगरबाट प्रश्नहरू एसईमा आइरहन्छ त्यसलाई लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आज एपिसोड 68को रूपमा क्लास 10बाट युनिट 11मा रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत ट्रान्सफर्मर टपिकसँग सम्बन्धित फिगर टाइप न्युमेरिकलमा जुन प्रब्लम आइरहन्छ विद्यार्थी भाइबहिनीहरूको लागि दिक्कत महसुस गरिराख्नुहुन्छ इक्जाममा, हो आज त्यही समस्यालाई सदाको लागि हटाउनका निम्ति मैले तपाईँहरूको समक्ष आज यो न्युमेरिकल लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको हातमा कपी कलम फटाफट र यता बोर्डतिर ध्यान दिनुहोला। आज एकदम सजिलो लाग्नेछ तपाईँहरूलाई। यता हेर्नुहोला, यहाँ एउटा ट्रान्सफर्मर दिएको छ। ट्रान्सफर्मरमा यहाँ प्राइमरी कोइल, प्राइमरी फन्का जसलाई भनिन्छ, 500 टन्स दिएको छ। यहाँ एरोद्वारा देखाइएका छन् र यसमा 220 भोल्टको करेन्ट एन्ट्री भइरहेको छ भनेपछि यो प्राइमरी भोल्टेज भइहाल्यो। र यता यो एरोले के देखाउँदैछ, यहाँबाट करेन्ट बाहिर निस्किँदैछ 50 भोल्टको, यसको मतलब आउटपुट करेन्ट बाहिर निस्किँदैछ जसलाई सेकेन्डरी भोल्टेज भनिन्छ र यो कोइलिङलाई सेकेन्डरी कोइल भनिन्छ। अब यो फिगरको आधारमा प्रश्न गरिएको छ, यो कुन प्रकारको ट्रान्सफर्मर दिएको छ। यसलाई चिन्नका लागि सबभन्दा पहिला त ट्रान्सफर्मर हेर्नुहोस् त, यो प्राइमरी फन्काको सङ्ख्या र सेकेन्डरी फन्काको सङ्ख्या दुईटालाई तुलना गर्नुहोस् त। प्राइमरी फन्काको सङ्ख्याको कोइलिङ, यहाँ फन्का जुन फेरो छ, फेरोको सङ्ख्या पक्कै पनि सेकेन्डरीभन्दा बढिरहेको छ र छ कि छैन? हो, यहाँ प्राइमरी, यहाँ ब्राकेटमा के छ त, NP is greater than NS, यानि कि प्राइमरी फन्काको प्राइमरी फेरोको सङ्ख्या सेकेन्डरीभन्दा के रहेछ त? हो, बढी रहेछ। यदि बढी रहेछ भने यो कुन ट्रान्सफर्मर हुन्छ त भन्नुहोस् त? सरी विद्यार्थीहरू, कुन ट्रान्सफर्मर? स्टेप डाउन लेख्नुहोस्। यो स्टेप डाउन ट्रान्सफर्मर, यो स्टेप डाउन ट्रान्सफर्मर हो। किन कारणले सोधियो भने त लेख्नु होला कि प्राइमरी फेरोको सङ्ख्या सेकेन्डरी फेरोको सङ्ख्याभन्दा बढी छ, त्यसैले यो स्टेप डाउन ट्रान्सफर्मर हो। अब ख नम्बरमा हेर्नुहोस् त, उत्तर कसरी निकाल्ने? सेकेन्डरी कोइलमा भएका तारका फन्काको सङ्ख्या निकाल्न भन्दैछ। प्राइमरीको दिएको सेकेन्डरीमा कति फेरोको सङ्ख्या छ त निकाल्नु पर्ने, सबै थोक दिएको छ। जे जे पहिला दिएको छ विद्यार्थी भाइ बहिनीहरू फटाफट यहाँ लेख्नुहोस् त। सबभन्दा पहिला प्राइमरी फन्का जसलाई एनपी लिएर जनाइन्छ is equal to कति छ त? 500 टन्स दिएको छ। अनि फेरि प्राइमरी भोल्टेज भिपी, प्राइमरी भोल्टेजलाई भिपी लिएर जनाइन्छ, कति छ त? 220 भोल्ट। अब सेकेन्डरी फन्का NS is equal to what निकाल्नु पर्नेछ। Secondary voltage VS is equal to कति त? 50 भोल्ट। अब ट्रान्सफर्मर को सूत्रबाट के छ सूत्र?
NP by NS is equal to VP by VS। अनि के निकाल्नु पर्यो त? भिएस। यो भिएस निकाल्नु पर्यो त पहिला क्रस मल्टिप्लाई गरिहाल्नु। NS into VP is equal to NP into VS, cross multiply गर्नु होला। अब यहाँबाट यहाँ देखिन्छ। अब यो के को मान निकाल्नु पर्यो त? भिएस। भिएस यहाँ छ। VS is equal to NS into VP by NP। अब यहाँ भ्यालु राख्नुहोस् त। एनएसको भ्यालु कति छ? एनएस, सरी, एनएस निकाल्नुपर्छ। यहाँ अलि फर्मुला मिस्टेक भयो विद्यार्थी भाइबहिनीहरू। यहाँ निकाल्नुपर्छ एनएस। त एनएस बराबर फर्मुला भइहाल्छ NP into VS by VP। अब भ्यालु राख्नु। एनपी कति छ त? 500 इन्टु भिएस कति छ त? 50 बाई भिपी कति आएको छ? भिपी 220, 220। अब काटकोट गर्नुहोस् त, कति आउँछ? यो जिरो, यो जिरो क्यान्सल, 5 25, दुईवटा जिरो बाई 22। अब डिभाइड गर्नुहोस् त, कहाँ गयो? ल, तपाईँहरू पनि फटाफट क्यालकुलेटर निकाल्नु होला। 2500 divide by 22, 2500 22। यो ठिक छ भ्यालु? 220, 220 निकाल्नु पर्ने एनएस, सेकेन्डरी कोइल। एनएस बराबर NS into VP is equal to NP into VS। NS equal to कति? NP into VS by VP। त एनपी कति छ? एनपी 500, 500। भिएस कति छ? भिएस भनेको 50, 50। अनि त्यसपछि भिपी भनेको 220, 220। त ठिकै छ। 113। यहाँ 113.63। यो के निकाल्नु भयो त? Therefore secondary फन्का is equal to 113.63 answer भयो। यति भयो विद्यार्थी भाइ बहिनी, फटाफट तपाईँहरू पनि निकाल्नुहोस् त, चेक गर्नुहोस् त। अब हेर्नु, यसलाई फेरि भन्दैछु म, यो सेकेन्डरी कोइलमा भएका तारका फन्काको सङ्ख्या निकाल्ने तरिकाहरू हुन्। प्राइमरी फन्का दिएको छ एनपी बराबर 500, प्राइमरी भोल्टेज पनि दिएको छ 220 भोल्ट। त्यसै गरी सेकेन्डरी फन्का एनएस बराबर निकाल्नु पर्नेछ, यहाँ छैन। र सेकेन्डरी भोल्टेज भिएस बराबर 50 न्युटन। अब ट्रान्सफर्मरको सूत्रबाट NP by NS equal to VP by VS। अब क्रस गुणा गर्नु होला, एनएस इन्टु भिपी बराबर एनपी इन्टु VS। अब एनएस बराबर एनपी इन्टु भिएस बाई भिपी, अनि भेल्यु राखिदिनु होला, यति आयो एन्सर। यसरी विद्यार्थी भाइ बहिनीहरू सहज तरिकाले तपाईँहरू निकाल्न सक्नुहुनेछ। कुनै प्रब्लम छ यसमा? कुनै दिक्कत, कुनै समस्या? हो, भेरी गुड। मैले ट्रान्सफर्मरसँग सम्बन्धित कसरी चिन्नुहुन्छ कोइलको आधारमा, त्यसपछि भोल्टेजको आधारमा भन्ने कुरा मैले अलरेडी कसरी पहिचान गर्ने, आइडेन्टिफाई कसरी गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई अगाडिको भिडियो, मैले तपाईँहरूको अगाडिको क्लासहरूमा पढाइसकेको छु, हो कि होइन? हो त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले निःशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा जोडिनु भएको छ र पढ्दै हुनुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र नबुझेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईँहरूको समक्षमा नेक्स्ट भिडियो लिएर तपाईँहरूको अगाडि आउनेछु अरू नयाँ क्वेसनको रूपमा। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला।